झन् भनिरहेको छु मैले, अलिक फाल्छु के।
पछाडि नै छ है, पछाडि। यत्तिको भाँडा माझ्ने चाहिँ हुनुपर्छ है।
रोको गाडीको कुरा गरेपछि रोइहाल्छ है।
किन ड्याडीको कुरा निकाल्नु त अनि?
यो जोबन चिनो सानो तिमीलाई सँगालिदिनु जुनी जुनी साई साई। नयाँ दुलै नाच्दैछ यहाँ, नयाँ दुलै नाच्दैछ यहाँ है। ल अब खाना पकाउनु पर्यो नि त। ल आज चाहिँ होइन, कति दिन भयो यार बिहा गरेको हामीले?
कति दिन भयो? 3 दिन भयो।
हामीले बिहा गरेको 3 दिन भयो, 10 गते भित्रको होइन, 10 10 11 12 13 14, आज 14 होइन, ए 10 भनेपछि 10 11 4 दिन भयो।
3 दिन भयो।
अनि हामी चाहिँ 11 गतेसम्म भोज थियो भनेपछि जम्मा 2 दिन भयो। जे होस् हाम्रो त्यो बिहाको भिडियोहरू चाहिँ यस्तो बिहाको भिडियोको भ्लगहरू चाहिँ आएको छैन क्या। किन आएन यत्रो दिनसम्म भन्दाखेरि त्यो ड्रोन सटहरू लिएको थियौँ हामीले होइन, गाउँको अनि जाँदाखेरि बाटोको भगाउँदाखेरिको त्यो ड्रोन सटहरू थियो, तिनीहरू चाहिँ राम्रोसँग उस गरेन क्या, सपोर्ट गरेन होइन मोबाइलमा।
मेरो डान्स चाहिँ इन्ट्रो हो, इन्ट्रो।
अनि त्यही भएर त्यो चाहिँ हामीले छिट्टै ल्याउन सकेन। तर त्योभन्दा अगाडि चाहिँ होइन, त्यो चाहिँ बिस्तारै हामी ल्याउनेछौँ। तर त्योभन्दा अगाडि चाहिँ हामी आज चाहिँ यो पहिलोचोटि होइन हामी बुढाबुढीको भ्लग आउँदैछ सँगै। अनि आज चाहिँ यहाँ मेरो बुढीले मलाई कस्तो खानेकुरा पकाएर खुवाउँछ भन्ने कुरा चाहिँ म हेर्दैछु। अनि आजको भ्लग त्यस्तो विशेष त केही हुँदैन, जस्ट हामीले पकाउने खाने
मलाई पो देखाएको हो।
भन्ने कुराहरूको मात्रै रहन्छ। र आशा छ होइन तपाईँहरूले हाम्रो चाहिँ दुईजनाको भ्लग चाहिँ मन पराउनु हुनेछ भन्ने आशा लिएको छौँ हामीले, अनि माया गर्नुहुनेछ भन्ने पनि आशा गरेका छौँ। अनि एउटा कुरा चाहिँ मैले के सोचेको भने हाम्रो जोडीको भ्लग हुन्छ नि, बुढाबुढीको भ्लग होइन, जस राम्रो भयो भने के राम्रो भयो, सबैले मन पराउनु भयो भने, राम्रो गयो भने चाहिँ मैले तिम्रो नाममा चाहिँ एउटा गीत निकाल्छु, त्यस्तै शब्दमा होइन एउटा गीत निकाल्छु, दुईजनै मोडल गर्नुपर्छ, हुन्छ?
गर्दिनँ।
दामी छ गीत पनि। यो जोबन चिनो सानो तिमीलाई सँगालिदिनु जुनी जुनी।
आँसु आयो गीतले।
तर यो चाहिँ त अब भाका अर्कै हो होइन, यो त गुरुङ गीतको गलबन्दी चिनो गोलो राजालाई भन्ने, यो चाहिँ मैले यत्तिकै गाएको। हेरौँ है त कस्तो बनाउँदो रहेछ मेरो बुढीले चाहिँ खाना। मलाई सम्झेर रुँदैछिन्। नरो नरो, किन बाबा मम्मी याद आयो? ल नरो, म छु त। खै आँसु देखाउँदै त, यी प्याज काट्दा त बाबा मम्मीका याद आएर रुँदो रहेछ। प्याज काटेको बाबा मम्मीको याद आएर रोयो होला। त्यो भिडियो देखायो भने यो लसुन चाहिँ ससुरालीबाट आएको लसुन हो। अस्ति नै यसले हामी भागेर जानुभन्दा अगाडि पनि चोरेर ल्याएको, बाबा मम्मीलाई थाहा छैन। हाम्रो बिहा हुनुभन्दा अगाडि नै यसले चाहिँ यो चोरेर लिएर आएको यो लसुन।
होइन, त्यसै मम्मीले दिनुभएको होइन।
होइन, मम्मीले दोष नदिए अब।
अघि अनि मम्मीलाई फोन गरेर सोध्ने हो भर्खरको भर्खर।
ल
मम्मी हजुर के गर्नु लाउनु भएको?
है
के गर्नु लाउनु भएको?
हजुर, भिडियो अन गरेँ भए त म राम्रोसँग बोलिहाल्छु नि। आलु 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 आलु, ए ए मैले अब यसरी काट्छु है। बिहा गरेपछि यस्तो गर्नुपर्छ केटा हो। कत्रो कत्रो बनाउने हो, कस्तो बनाउने हो?
सानो सानो त्यो मैले अस्ति हिजो बनाउँदा जस्तो।
ए बिर्सिसक्यो। यस्तो लामो कति, यत्रो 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 यत्रो
लामो होइन,
छोटो
हो ट्याक्कै बिच।
यत्रो यत्रो,
त्यो चाहिँ
म त पुग हो नि त।
सानो गर्नु फेरि पाक्दैन।
यो के भयो? ठिक छ? यो बिचरा।
ल हाल्नु, सानो गर्नु ग्यास।
यत्रो सबै हाल्दैन नि। यसले कि स्पुनले?
उ त्यो अर्को, उ त्यो दाल चलाउनु चलाउनु।
खै छ?
यता झुन्ड।
ओके, फाइनल्ली यहाँ चाहिँ हाम्रो खानेकुराहरू चाहिँ रेडी भएको छ है। हाम्रो नयाँ दुलैले कस्तो बनाएको छ खाना, अब हामी खान्छौँ। ल ओके। फोन गरेर के भन्नु भने मम्मीलाई फोन गरेर ज्वाइँले खुट्टा धोआउनु भन्छ भनेर सोध। सोध। ल न, अलिकति आउनु ल, यति यति आउनु, यति
भयो क्या, धेरै हुन्छ कि खान्न के।
त्यो एक भात चाहिँ आउनु पर्दैन यार।
झन् भनिरहेको छु मैले, अहिले फाल्छु के। मासु खाने।
सक्छ नि त्यहाँ।
झोल छ।
झोल छ?
मैले
हँ? के त्यो खानै पर्छ, त्यति खानै पर्छ। जहिले भात फाल्ने बानी परेछ, मामा माइजूलाई कम्प्लेन हानिदिनु पऱ्यो।
कम्प्लेन हान्नै पर्दैन, थाहा छ।
यति चाहिँ भात दिएछ त, त्यो दिन नखाने।
पानी खानु त।
पानी खाने होइन, भात खाने बेलामा पानी खाएको भने नर्स मान्छेले मैले सिकाउनु पर्छ। खाना खानुभन्दा आधा घन्टा अगाडि,
अनि खाना खानुभन्दा अगाडि किन पानी खाएको त हाम्रो?
आधा घन्टा अगाडि यी त्यो यति मात्रै हो। यी हेर नि पानी जति जति छ। खाना खाएपछि एक घन्टापछि बल्ल पानी खाने।
सरी।
कुरो हो। ड्याडीले माया गर्नुहुन्छ मम्मीले?
दुईजनाले माया गर्नुहुन्छ।
कराउनु नि। ड्याडीले मम्मीले कराउनुहुन्छ?
मलाई दुईजनाले कराउनुहुन्छ।
तिमीलाई बढी माया कसले लाग्छ?
कस्तो लाग्छ जस्तो लाग्छ हामीले?
ड्याडी कि मम्मीको?
अझै भन्नु न कस्तो।
ड्याडी मम्मी मेरो कसको बढी माया लाग्छ? रोको ड्याडीको कुरा गरेपछि रोइहाल्छ है। किन किन ड्याडीको कुरा गरेपछि रोइहाल्नु?
के थाहा किन?
ओ
किन ड्याडीको कुरा निकाल्नु त अनि?
किन अरू ड्याडी कुरा गर्ने त्यो पनि
खै।
माया लाग्छ? मलाई पनि माया लाग्छ यार।
किन?
सोझो छ नि त है, माया लाग्दछ है। होइन गाली नभन्नु, सोझो इनोसेन्स।
ड्याडीको कुरा ननिकाल्नु है अब ड्याडी।
ससुरबा छोरी रोई के सम्झिन्छ र ड्याडीको कुरा गर्ने त्यो पनि त्यो इनोसेन्स सोझो लागेर हो।
खै।
धेरै माया गर्नुहुन्छ कि त्यही भएर।
गर्नुहुन्छ बिचरा। मलाई पनि एकदम उस लाग्छ ड्याडीले।
त्यति माया त हजुरले पनि गर्न सक्नुहुन्छ होला।
कसले? ड्याडीले त्यो यहाँसम्मको माया ड्याडीको, यहाँ पछाडिको माया मेरो।
Thank you so much सबैजनालाई। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हिजोसम्म उहाँ एक्लै हुनुहुन्थ्यो। भन न।
हिजोसम्म एक्लै हुनुहुन्थ्यो, आज आएर म आएँ, आज म आएँ यहाँ।
साथ दिन आएको छु।
त्यस्तो भन्नु पर्दैन।
ओके, बाई यहाँहरू सबैलाई। मैले अघि भनिसकेको छु, हामी दुईजनाको पहिलो भ्लग रहेको छ है। हामी विवाह भएपछि को यो पहिलो भ्लग रहेको छ। कस्तो लाग्छ हामी दुईजनाको यो भ्लगलाई सल्लाह सुझाव कमेन्ट गरिदिनु होला। हामी अझै सुधार्दै होइन राम्रो राम्रो भिडियोहरू यहाँको माझमा लिएर आउने प्रयास गर्नेछौँ। माया साथ सपोर्ट गर्नुहोला भन्दै स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। बाई। भाँडा चाहिँ कसले माझ्ने हो त? है? ल तिमी उस गर, म माझिदिन्छु कहिले। तिमी यता सरसफाइ गर ल है।
म यता आउने बेला ड्याडी ड्युटी हुनुहुन्थ्यो कि, अनि
के भन्नु त?
म एकचोटि पनि फर्केर हेरेन कि।
के?
सम्झिदिएँ मैले अहिले।
ए तिमी भाग्ने बेलामा अनि ड्याडी चाहिँ त्यहाँ ड्युटीमा हुनुहुन्थ्यो गेटमा, अनि तिमीले चाहिँ ड्याडीलाई फर्केरै नहेरेर आएको, अनि त्यही सम्झेर रुने हो।
होइन, त्यो नि सम्झिन्छु भनेको।
अनि फेरि त्यो फर्केर हेऱ्यो भने त फेरि रुन मन लाग्छ भनेर नहेरेको होला नि त। ए ल छोडिदियो अब। ल टोलीहरू साथीहरू है। सबै भाँडा आयो? सबै भाँडा ल्याउनु त।
ल।
बोल्दै भाँडा ल्याउँदै गर्छु।
राइस कुकर चाहिँ भिजाउनु, अनि यो अरू चाहिँ धुनु। यो त यत्तिकै फ्रिजमा राखिदिउँ है सलाद त।
त्यो बाँकी सलादहरू फ्रिजमा हाल्नुपर्छ।
अनि पछि पो बल्ल अबै मैले त ड्याडीलाई हेरेन भएको के, बाई त भनेको, तर म त ड्याडीलाई त एकचोटि नि हेरेन जस्तो भयो कि अघि माथि पुग्दासम्म के।
किन त्यो तिमीले चाहिँ नहेरेको किन, बिर्सेर नहेरेको कि?
बिर्सेर पनि, अनि म पहिल्यै ड्याडीतिर त्यो गेटतिर जाने बेलै रुन्छु होला जस्तो लाग्थ्यो कि। अनि तर पछि चाहिँ सुई सुई हिँडिदिएँ अनि यादै गरिनँ। अनि पछि फेरि आधी बाटो पुग्ने बेला मैले त ड्याडीलाई हेर्दै हेरिनँ भएको।
त्यस्तो भयो।
पछाडि नै छ है, पछाडि।
एकछिन भिजाएर राखौँ है।
यत्तिको भाँडा माझ्ने चाहिँ हुनुपर्छ है।